गुड मर्निङ, सेवा, नमस्कार। म सन्ध्या राईको तर्फबाट र होल मुकारिङ फ्यामिलीको तर्फबाट फेरि पनि यहाँहरूलाई स्वागत गर्न चाहेँ मुकारिङ फ्यामिली भ्लग्समा। I hope हजुरहरू आराम कुशलै हुनुहुन्छ भनेर र हामी पनि एकदम आराम कुशलै छौँ साथीहरू। र आजको मेरो दिनचर्या हजुरहरूलाई देखाउने नै छु, हेरेर साथ दिनु होला, अन्त्यसम्म हेरिदिनुहोस् मेरो भिडियोलाई भन्न चाहन्छु। चाहिँ गाइज, हामी सामान लिनलाई जाँदैछौँ, मम्मी, म अनि रुकेश मास्तिर। घरमा चाहिँ कुशल सरलाई एक्लै छोडेर उहाँ एकदम हाम्रो आज चाहिँ आफै उठेर च्यासे तताएर खाँदै गर्नुहोस् भनेर हामी चल्दैको। अब तपाईँहरूलाई के भनौँ र, खै बाटोमा एकदम धुलो भएको कारणले गर्दा मास्क पनि लगाइयो। यहाँ रहेछ त लक्ष्मी स्टिल हो होला। अनि यहाँ राखेको छ यस्तो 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 सी। यहाँ मिल छ। If you want pure pure तोरीको तेल यहाँ पाउँछ। हामी चाहिँ अब माथि पुगेर सामानहरू फर्किन्छौँ सपिङमा। थेरापी जानुपर्ने रे क्या, भात खाएर साउनीसँग बस्नुपर्ने। ओके साथीहरू, म चाहिँ अब खाना खान लागेको। आजको मेरो तरकारी चाहिँ के छ भने बफ र फर्सी, पाकेको फर्सी, अनि त्यसपछि यो चाहिँ थोरै गुन्द्रुक छ। अनि यो चाहिँ फेरि के हो भन्नुहुन्छ भने यो चाहिँ कोको नि, फेरि कोको थोरै रहेछ, त्यो पनि खाइदिन्छु भनेर खाएको। अनि यो यहाँ खोर्सानीको पेस्ट छ मैले बनाएको। अब म खाना खान्छु साथीहरू, चटो लगाएर दामी हुन्छ बफ र फर्सीको तरकारीसँग। कुरकुर हड्डी। खुर्सानी पेस्ट। बफ चाहिँ छिटो सेलाइहाल्छ क्या। ब्याकग्राउन्ड ठ्याङ ठ्याङ चाहिँ बाबा काम गर्दै हुनुहुन्छ बाहिर, त्यही भएर आएको हो।
अझै खानु मन लागेको अब मिलो। सो खाइदिएछ। युरिक एसिड हुनेहरूलाई बफ त खासै खानु नमिल्ने हो, मलाई हल्का युरिक एसिड छ। मिठो लाग्छ, खान्छ।
खाइन्छ, फर्सी जस्तो डल्लो भइन्छ, बसिन्छ। अलिकति खुट्टा चिप्लो भने लडिन्छ, बङ्ल्याङ्गै फर्सी जस्तो फुत्किन्छ। जाने भनेको जग्गा।
आज हाम्रो कौसी खेतीको बारी बनाउने भनेको त्यत्तिकै भयो। सामान किन्नु गएको, सामान चाहिँ लिएर राखेको छौँ। अझै अरू सामान जुटाउनु बाँकी छ साथीहरू। सो त्यो काम चाहिँ आज स्किप हुन्छ जस्तो छ। हेरौँ के हुन्छ अहिले। कुरुङ कुरुङ मस्त क्या। बफ चाहिँ चाँडो खाएन भने सेलाइहाल्छ। त्यो माथि यो जाडो महिनामा त ओहो, एकदम छिटो सेलाउँछ। यो पनि खाइदिइहाल्नुपर्छ। गुन्द्रुक दामी हुन्छ गुन्द्रुक। हजुरहरूलाई के कस्तो लाग्छ? आफूलाई त गुन्द्रुक फेभरेट। ओके, दामी भयो। अड्क्यो। कति छिटो सेलाउँछ है।
पनि खानु डिस्टर्ब गर्छ यार। मिठो भयो साथीहरू, तर सेटअप गर्दा यताउता गर्दा तरकारी सेलाइहाल्यो, त्यही भएर अलिकति उयो देख्यो, केही छैन। अब चट्ट खाना खाइसक्यो। परेलै आज त यो बोसोले गरेर कपडा पनि बिग्रियो। यो बफ र मटन चाहिँ जाडोमा चाहिँ एकदम छिटो के भन्छ उयो भइहाल्ने कि जम्ने, सो त्यही भएर खानु मिठो, तर यो युरिक एसिडहरू हुनेहरूलाई चाहिँ अलिक गाह्रो गराउँछ, खुट्टाहरू दुखाउँछ। त्यो पनि कहिले कहिले खाँदा त केही हुँदैन, यो रेड मिट धेरै भएको भएर त्यस्तो गराउँछ साथीहरू। ओके, अझ मिठो भयो, खाइयो। अस्तिदेखि बफ खानु मन थियो, आज खाइयो, सो मिठो भयो।
मिठो भएको छ।
के खानुहुँदैछ मम्मी?
आफैले पकाएको ढिँडो।
ए अँ, त्यो चाहिँ भन्नै पर्ने। तरकारी चाहिँ कसले पकाएको नि?
ढिँडो मिठो छ यो।
को मिठो छ पिठो?
पिठो किनेको भए पनि राम्रो रहेछ, तर मस्काउनु।
गाउँको भन्दै थियो। गाउँको पिठो भन्दै थियो। म त्यही भएर छिटो छिटो गरेर आएको के, त्यही यस्तै।
मस्काउनु ढिलो हो, छिटो गरेर आएको।
ढिलै पकाइन्छ भने छिटो गरेर आएको, तपाईँहरू पकाएर खाइसक्नु भएछ त, पकाइसक्नु भएछ त।
बाबाको
त्यो बाबाको व्रतै भनेर झन् छिटो गरेर, छिटो चला छिटो चला भन्दै आएको, झन् केही खाने बित्तिकै कुदिहालेको हामी।
बिहान नखाएको पिठो बिहान।
ढिँडोको छेउमा भात चाहिँ के गर्नुभएको?
भात अनि उहिले ढकनी भन्थे यो हामीलाई।
बिर्को लाउनुलाई? ढक्कनी लगाउनुलाई मम्मीले थोरै।
आमाहरूले यो चाहिँ सिकाउनुलाई अरे।
ढिँडो चाहिँ?
अलिअलि दिनुहुन्थ्यो, त्यो पनि बाबाले नदिनु नानीहरूको पेट दुख्छ भन्नुहुन्थ्यो, आमाले लगाइदिइहाल्नु हुने अलिअलि त्यति सिकाउनु भनेर। म चाहिँ अघि डल्ला पारेर कुकुरलाई कुनामा
दिइहाल्नुहुन्थ्यो?
दिइहाल्थेँ। मलाई चाहिँ ढिँडो खानु, मकैको भात खानु मन पर्दैन थियो। अब अहिले चाहिँ बाध्यता भएर खानुपर्छ घरिघरि।
किन बाध्यता, त्यस्तो के छ?
बाध्यता त होइन, फिसन मलाई त मन पर्दैन खासै।
फिसन अरे।
फिसन हो कि यो चाहिँ अहिले मेरो लागि चाहिँ अहिले फिसनै भएको छ, भोलि पर्सि चाहिँ अब बाध्यता होला नि।
के हो अरे आमा, हजुरको लागि हो ढिँडो खाने?
फिसन।
ए, फिसन भयो।
म सानैदेखि पहिल्यैदेखि मलाई मन नपर्ने।
थालको मुनि हुन्थ्यो अरे क्या मम्मीको चाहिँ, थालको मुनि चेप्टाउनु हुन्थ्यो अरे के।
आमाहरूले चाहिँ छोरीहरू हो, पछि कस्तो कस्तो घरमा पुग्नुपर्छ, सिक्नुपर्छ भन्ने।
कस्तो घरमा पर्छ।
मेरो बाबाले चाहिँ नदेऊ नानीहरूलाई। मेरो बाबाले कुकुरहरूलाई पनि यो कोदोको पिठो दिनु मान्नुहुन्न थियो, किनभने कुकुरको पेट दुख्छ अरे। अनि हाम्रो पनि पेट दुख्छ भनेर खानु दिनुहुन्न थियो, नदेऊ भन्नुहुन्थ्यो। अनि आमाले चाहिँ छोरीहरू हो, सिक्नुपर्छ, पछि कस्तो कस्तो घरमा पुग्छन् भनेर अलिकति दिनुहुन्थ्यो। म चाहिँ अघि तल थालमुनि लगेर चेप्टाउँथेँ कि कुकुरलाई हानिदिइसकेँ। मलाई चाहिँ खानु मन लाग्दैन। म ढिँडो मात्रै खाएँ भने म चार गाँसमा अघाउँछु, भात खाएँ भने चाहिँ आधी प्लेट त हान्नुपर्छ।
भात खायो भने चाहिँ आधी प्लेट हान्नुपर्छ। ल गाइस, आज चाहिँ मम्मीको मुकबाङ, मम्मीको ढेँडो मुकबाङ।
फेरि यो ढिँडो पश्चिमेले जस्तो पिलित पिलित निल्नु सकिँदैन, चबाउनै पर्ने क्या।
टाँसिन्छ फेरि।
निल्दै निलिँदैन।
अनि पश्चिमतिरका मान्छेहरूले त ढिँडोबाट तेल निकालेर खान्छ नि त।
अनि प्रित प्रित निल्नमै उनीहरूले धेरै मस्काउँछ, हामीहरूले चाहिँ जान्दैन, सक्दैन कि त्यति साह्रो मस्काउनु।
होइन। मस्काउँदा हामी मस्काउँ, हामी कहाँ चाहिँ खाने हो र?
त्यति धेरै चाहिँ मस्काइँदैन लु उताकोतिरको जस्तो।
बाबा र मैले उफ्रिएपछि मस्कायो।
बाबा र मम्मीले उफ्री उफ्री मस्काउनु भयो। के छ त?
ल, आम्माम,
हवस् त, अब चाहिँ हजुरहरूसँग बिदा माग्ने समय पनि आइसकेको छ। अनि मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्दैछ कमेन्ट गरिदिनु होला, मन परेमा लाइक सेयर पनि गरिदिनुहोस् र नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ मुकार्मी फ्यामिली भ्लग्सलाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु साथीहरू। र आज चाहिँ मैले मम्मीले खानुभएको मात्र, खाना खानुभएको मात्र राखेको छु भिडियो। सो मैले खाएको चाहिँ किन राखेन भन्नुहुन्छ भने चाहिँ हामी चाहिँ म र रुकेश चाहिँ कोटेश्वर गएको थियौँ। सो उतै गएर थुक्पा खाएर आएको थियौँ, त्यही भएर हामीले घरमा खाएनौँ अनि देखाइनँ साथीहरू। मेरो मम्मीले खानुभएको भिडियो राखिदिएको छु, के कस्तो लाग्छ त्यो पनि कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र साथीहरू, म भोलि फेरि नयाँ भिडियो लिएर हजुरहरू सामुन्ने उपस्थित हुने बाचाको साथ आजको दिनको लागि चाहिँ म हजुरहरूसँग बिदा माग्न चाहन्छु। टाटा, बाई बाई, स्वस्थ रहनुहोला, खुसी रहनुहोला है त। शुभरात्रि।